नमस्ते, म डाक्टर आशिष तिवारी, हाल गैँडाकोट आधारभूत अस्पतालमा मेडिकल अफिसरको पदमा कार्यरत छु। घर मेरो यही गैँडाकोट 3 नवलपरासी। आज हामीले चाहिँ यहाँ भिआइए जाँच, पाठेघरको मुखको क्यान्सरको परीक्षणको जाँच गर्न आइरहेका छौँ। गैँडाकोट 3 ढोडेनी स्थित बिकु सँग सहकार्य गरेर यो कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। आज गरिने परीक्षण भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर को पूर्व लक्षणहरू केही छ छैन त्यो सन्दर्भमा रहेर हामीले केही जाँचहरू गर्नेछौँ, जसमा चाहिँ हामीले visual inspection with acetic acid भन्छ, भिआइए, जसमा चाहिँ एसिटिक एसिडको प्रयोगले पाठेघरको मुखको क्यान्सरमा पाठेघरको मुखको क्यान्सर गराउने केही कीटाणुहरू भए त्योसँग एसिटिक एसिडले रियाक्सन गरेर त्यसको केही चेन्जेसहरू हामीले अब्जर्भ गरेर त्यसको आधारमा चाहिँ अब फर्दर के गर्ने, पाठेघरको सङ्क्रमण छ छैन, भए के गर्ने, कुन स्टेजमा छ भन्ने क्लासिफाई गरेर अनि त्यही अनुसारको उपचारको सल्लाह महिलाहरूलाई दिने हेतुले आज यस कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। पाठेघरको मुखको क्यान्सर चाहिँ महिलाहरूमा हुने क्यान्सरमध्ये दोस्रो प्रमुख क्यान्सर मानिन्छ। अहिले रिसेन्ट तथ्याङ्कको कुरा गर्नुपर्दा चाहिँ करिब 2100 वर्षमा चाहिँ पाठेघरको क्यान्सरबाट सङ्क्रमित महिलाहरूको अवस्था रहेको देखिएको छ, जसमध्ये करिब दिनमा 4देखि 5जना महिलाहरूको चाहिँ पाठेघरकै क्यान्सरको कारणले मृत्यु हुने पनि तथ्याङ्क सार्वजनिक भएको पाइन्छ। यसमा चाहिँ अब एउटा हाइजिनको कुरा हुन्छ र त्यसपछि सेक्सुअल प्र्याक्टिसको कुरा हुन्छ। अब अलिकति अवेरनेस ल्याकिङ भएको एरिया जस्तै यो गाउँघरतिर, जसमा चाहिँ अलिकति महिलाहरूको उमेर अलिकति अगाडि बिहा हुने अवस्थाहरू होइन, उनीहरू अलि अर्ली एजबाट सेक्सुअल प्र्याक्टिसमा एक्टिभ हुने हिसाबमा चाहिँ यो अलिकति गाउँले भेगतिर चाहिँ अलिकति अवेरनेसको कमी भएको हिसाबले गाउँले भेगतिर अलिकति बढी देखिएको चाहिँ पाइएको छ। अब आज हामीले गर्ने भिआइए जाँचले चाहिँ पाठेघरको अर्ली स्टेजमा छ कि छैन भनेर परीक्षण गर्न मद्दत हुन्छ। यदि पाठेघरको क्यान्सर पूर्वी प्री क्यान्सरस लिजन भएको स्टेजमा नै डायग्नोसिस गर्न सक्ने हो भने चाहिँ त्यो बेलामा चाहिँ यो रोगको समाधान छ। यदि यो अन्तिम स्टेजतिर गएर डायग्नोस हुने हो भने चाहिँ अलिकति मुस्किल पर्न जान्छ। हामीले तथ्याङ्कबाट नै हेर्न सक्छौँ, 2100जना वर्षमा महिलाहरूमा पाठेघरको क्यान्सर देखिँदै गर्दा भनेको दिनमा 7जनामा देखिँदै गर्दा 3देखि 4जना, 4देखि 5जना महिलाहरूको चाहिँ पाठेघरको मुखको क्यान्सरले मृत्यु हुने कारण नै अलिकति ढिलो डायग्नोसिस भएको कारणले, जसमा चाहिँ आज हामीले गर्न गइरहेको भिआइए जाँचले चाहिँ यो पूर्वी क्यान्सर छ कि छैन होइन, क्यान्सरको तर्फ गइरहेको छ कि छैन, त्यो चेन्जेसहरू चाहिँ पत्ता लगाउन मद्दत हुने र अब मृत्युबाट को मुखबाट चाहिँ प्रिभेन्सन गर्न सक्ने चाहिँ यो जाँचको एउटा महत्त्वपूर्ण रहेको छ। जेनेटिक भन्दा पनि यो एउटा ह्युमन प्यापिलोमा भाइरसको सङ्क्रमणबाट हुने क्यान्सर हो। पाठेघरको मुखको क्यान्सर चाहिँ 80% क्यान्सर चाहिँ ह्युमन प्यापिलोमा भाइरसकै सङ्क्रमणबाट हुने गर्छ, जसमा पनि 200वटा भन्दा बढी प्रकारका स्ट्रेनहरू रहेका छन् ह्युमन प्यापिलोमा भाइरसका, जुनमध्ये 16 र 18 स्ट्रेनको भाइरसले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउने गर्छ। नेपालमा तथ्याङ्क अनुसार चाहिँ 80% महिलाहरूमा यो ह्युमन प्यापिलोमा भाइरस को 16 र 18 स्ट्रेनले गर्दाखेरि चाहिँ 80% महिलाहरूमा पाठेघरको मुखको क्यान्सर हुने देखिएको छ। नेपाल सरकारले निर्धारण गरेकै छ, एचआइभी नभएको महिलाहरूमा प्रत्येक 3 वर्षमा भिआइए जाँच र प्रत्येक 5 वर्षमा चाहिँ प्याप स्मियर भन्छ, यो ह्युमन प्यापिलोमा भाइरसको डिएनए स्क्रिनिङ जाँच गर्ने हो भने चाहिँ आफ्नो यो क्यान्सर हुनुभन्दा अगाडिको स्टेजमा नै डायग्नोसिस हुने र त्यसपछि हामीले फर्दर प्लान अब कसरी ट्रिट गर्ने भन्ने प्लान गर्न सकिने भएकाले यो जाँच चाहिँ नियमित 3 वर्षमा आफ्नो स्वास्थ्य संस्थाहरूमा गएर गराउने र अरू केही सङ्केतहरू जस्तै महिनावारीहरू नियमित नहुने, बढी ब्लिडिङ हुने, त्यसपछि गनाउने, सेतो पानीहरू बग्ने यस्तो समस्याहरू देखिए पनि एउटा गाइनेकोलोजिस्ट अथवा नजिकको स्वास्थ्य संस्थामा चाहिँ परामर्श गरेमा यी रोगहरूबाट चाहिँ बच्न सकिन्छ।